ओके, नमस्कार साथी हो। आजको भिडियोमा चाहिँ म त्यो कुरा सिकाउनु गइरहेको छु जो चाहिँ पक्कै 4-5 को स्टुडेन्टको दिमागमा त आएको हुँदैन। पक्कै अलिक ठुलो भइसकेपछि यो क्वेसन कहिले दिमागमा आउन थाल्छ है। आखिर कसरी चाहिँ हामीले सानो बेलादेखि पढ्यौँ कि सायद हामी स्कुलमा पढेको पनि थियौँ, के अरे sum of angles of a triangle चाहिँ 180 हुन्छ भन्ने कुरा त हामीले पढेको थियौँ स्कुलमा, र सायद हामीले 5-6 क्लासमा पुगेर थ्योरम पनि गरेको थियौँ यसको, तर धेरैजनाले बिर्सिनु भयो जस्तो छ। अब स्कुलमा कुन तरिकाले गराइयो त्यो थाहा भएन, तर युट्युबमा धेरै सोल्युसन्सहरू छन्, मैले पनि धेरै सोल्युसन हेरेको छु। त्यसमाथि यो सोल्युसन खतरनाक मजा आउने खालको छ है, मलाई पनि यो टपिक बुझाउनु मन लाग्यो। Okay, so to prove that sum of angles of a triangle is 180, यो जुन साइन छ, अब केही गरी 4-5 क्लासको स्टुडेन्टले केही गरी झुकेर यो भिडियो हेरिदियो भने पनि अब गाह्रो हुन्छ, किनभने मैले 9-10 अथवा अलिकति ठुलो लेभलको स्टुडेन्टहरूले बुझोस् भन्ने भाषामा बुझाउँछु। त्यही भएर 4-5 क्लासको स्टुडेन्टहरूले हेरिरहेको छ भने पनि अलिकति गाह्रो छ बुझ्नलाई, त्यो पनि ट्राई गरेर बुझ्ने होइन। ओके, ठिकै छ। ल, यो साइन छ नि, यसलाई हामीले 4-5 क्लासको स्टुडेन्टलाई भन्दैछु है गाइज, तपाईँहरूलाई होइन, त्यो हेरेर राख्नु भने यो एङ्गल, यो साइनलाई हामी भन्छौँ एङ्गल्स क्या। यो एङ्गल्स हामीले नि एङ्गल्सलाई सर्ट फर्ममा यसरी लेख्नुपर्छ। जस्तो तिमीहरू यो एङ्गल एबिसी भन्छौ नि, एउटा ट्रायङ्गलमा एबिसी छ भने नि यो एङ्गल कुन हो भन्दाखेरि यो एङ्गल एबिसी हो भन्छौ नि, हो बीलाई बिचमा राख्छौ नि, त्यस्तै यो एङ्गल हो नि, यो एङ्गल भनेपछि यो एङ्गलमा इएस थप्दियो भने एङ्गल्स हुन्छ कि हुँदैन? हो, त्यही भएर एङ्गल्सलाई चाहिँ हामी यो पनि लेख्न मिल्छ। अनि अलिकति ठुलो लेभलमा पुगिसकेपछि ट्रायङ्गल हुन्छ नि, ट्रायङ्गल, यो ट्रायङ्गल भन्ने नि यो वर्डलाई तिमीहरू यसरी लेख्न थाल्छौ क्या। ओके, सो यो धेरै बच्चा जस्तो कुरा सिकाइरहेको छु, तर केही गरी 4-5 क्लासको स्टुडेन्ट त्यो चाहिँ कन्फ्युज नहोस्। So sum of angles of a triangle is 180, त्यो प्रुभ गर्छ। ओके, सो हेर्नु, सबसे पहिला त हामी के गरौँ, एउटा ट्रायङ्गल बनाउँ। ओके, मैले के गरेँ, एउटा ट्रायङ्गल बनाएँ। म त त्यो पुरा थ्योरम स्योरम गरेर स्टेटमेन्ट रिजन्स लेखेर गर्नेवाला छैन, म सिर्फ बुझाउँछु, कन्सेप्ट बुझाउने काम हो मेरो, त्यो थ्योरम रिजन गर्ने काम चाहिँ स्टुडेन्टहरूको हो, त्यो त्यसमा रच्छु। ओके, सो यो एउटा ट्रायङ्गल हो, assume this is a triangle भनौँ न। एज्युम गरेँ, एज्युम गर्ने भनेको यसलाई मान क्या, किन मान त भन्दा मैले अब यहाँ राम्रोसँग एक एक कुरा डिपमा बुझाउनु गएको छैन। स्केल लिऊ अनि पेन्सिल लिऊ, आफ्नो कपी खोल र स्केलले स्ट्रेट लाइन तान, ठिक छ। हेर म एक्जाम्पलै देखाउँछु। अहिलेलाई यो ट्रायङ्गल छ नि, यो ट्रायङ्गल, यसलाई ट्रायङ्गल मान। हेर देखा नि छ कि छैन होइन, म जे होस् यता पर्पेन्डिकुलर बाइसेक्टर उठाइरहेको छु होइन, अलिकति बाङ्गो जे होस्, यस्तो स्ट्रेट लाइन तान। अरे तानिएन भन है, अहिलेलाई मान्नु न यो स्ट्रेट लाइन मैले तानेँ ल, ठिक छ। मैले के गरेँ, स्ट्रेट लाइन ऊ यहाँनिर सानो तानेँ, यो स्ट्रेट लाइन हो, तर यो त मेरो ह्यान्डले ताने हो नि, यो त स्ट्रेट लाइन नहुन पनि त सक्छ नि। तर यदि यो ट्रायङ्गल हो भने तिनटै साइड्स के हुनुपर्छ, स्ट्रेट हुनुपर्छ, बुझ्यो नि। यसलाई हामी ट्रायङ्गल भन्दैनौँ क्या, यो ट्रायङ्गल होइन, यसलाई हामी सिमिलर टु ट्रायङ्गल चाहिँ भन्न मिल्छ। It looks similar to the triangle, it is not a triangle, बुझ्नुभयो नि। यो ट्रायङ्गल जस्तो देख्छ भन्न चाहिँ अलिअलि मिल्यो। अर्थ हुन्छ नि, earth looks like an orange भन्न मिल्छ क्या, earth looks like an orange, earth किनभने अर्थ एक्ज्याक्ट अरेन्ज जस्तो छैन नि त एक्ज्याक्टली, त्यही भएर हामीले एक्ज्याक्ट ट्रायङ्गल भन्न मिल्छ, तर त्यही भएर यसलाई अज्युम गर भने, किन अज्युम गर भन्दाखेरि नि कपीमा बनाउँदाखेरि मैले यहाँ जे गर्न गइरहेको छु नि त्यो पर्फेक्टली मिल्छ क्या, तिमी त्यसलाई एक्सपेरिमेन्टल्ली गर, एङ्गल नापेर गर, पर्फेक्ट मिल्छ। तर अहिले यहाँनिर ह्यान्ड रिटन बनाएर मिल्दैन, त्यही भएर अहिले भने बच्चाले हेरेर आएको, त्यही भएर यो कुरा बुझाइरहेको छ, फेरि कस्तो के के बुझाइरहेको नि त्यसले नभन्न थाल्नु। ओके, सो अब हेर यहाँ मैले के भने एउटा ट्रायङ्गल बनाएँ, मान यो ट्रायङ्गल हो, ठिक छ, जसको तिनटै साइड के छ, स्ट्रेट छ। साइड भने यो है, यो तिनवटा लाइन छ नि, यसलाई साइड्स भनिन्छ हो, जसको के छ, तिनटै साइड्स के छ, इक्वल छ, ठिक छ। अब हेर है ध्यान दिएर, मैले के गरिदिन्छु भन्दा नि, मैले चाहिँ यो ट्रायङ्गलको यो चुच्चो छ त, यो चुच्चोबाट चाहिँ राइटतिर एउटा स्ट्रेट लाइन यस्तो तानिदिन्छु, अनि लेफ्टतिर पनि एउटा स्ट्रेट लाइन यसरी तानिदिन्छु, ठिक छ। अलिक स्ट्रेट चाहिँ भएन, तर जे होस् लाइन तान्दैछु म। अहिलेलाई मान नि यो के हो, स्ट्रेट हो, ठिक छ। ओके, मैले के गरेँ, एउटा स्ट्रेट लाइन यता तानेँ, अनि यता पनि मुनि पनि म तानिदिन्छु। ओके, मैले यहाँ एउटा स्ट्रेट लाइन ताने अनि यहाँ पनि यो चुच्चोबाट एउटा स्ट्रेट लाइन, यहाँबाट चुच्चोबाट उतातिर एउटा स्ट्रेट लाइन ताने भने ध्यान दिनुहोस् है, यो लाइन मैले कसरी लाइन ताने थाहा छ? मैले यो लाइन यसरी ताने कि यो लाइन र यो लाइन चाहिँ के होस्, प्यारलल होस्। यसरी त्यो लाइनलाई ताने। प्यारलल भनेको चाहिँ के त? एउटा लाइन स्ट्रेट गइरहेछ, अर्को लाइन पनि स्ट्रेट गइरहेछ, कहिले पनि दुवैजना मिट नहुने, दुइटै एउटै डाइरेक्सनमा, एउटै पोजिसन, एउटा के भन्नु डाइरेक्सनमा मुभ भइरहेको जे होस्, बुझ्यो नि? एउटै डाइरेक्सनमा गइरहेको, कहिले पनि यिनीहरू दुईजना यस्तो बाङ्गेर गएर मिट हुँदैन, त्यसलाई प्यारलल लाइन्स भनिन्छ नि। हो, एक्ज्याक्टली यो स्ट्रेट लाइनमा गइरहेको नि, एउटै डाइरेक्सनमा गइरहेको कहिले मिट हुँदैन यो लाइन्स। ओके, सो यो के छ? यो दुईटा लाइन प्यारलल छ। अब मलाई भन्नु, हेर्नु यहाँ यो एङ्गल कति हुन्छ त? हेर्नु, ध्यान दिएर सुन है, म छ नि यति डायग्राम छ नि, यो ब्लू कलरको मार्करले लेखेको र यो ब्ल्याक कलरले यो मैले एङ्गल बनाएँ, यसलाई स्वाट्ट उठाउँछु र उ यहाँनिर साइडमा ल्याएर लेखिदिन्छु। यो यही डायग्राममा हेर्नु है, ध्यान दिएर म यता लेखिदिन्छु। हो, मैले के गरेँ, यति डायग्रामलाई उठाएँ यहाँ ल्याएर लेखिदिएँ। हो, अब ध्यान दिनुहोस् है, मैले के गरेँ, एकैछिनको लागि यो मुनिको यो ट्रायङ्गल छ भन्ने कुरा बिर्सिदियो, ठिक छ? यो मुनिको एकछिन ट्रायङ्गल बिर्सिदियो। अब हेर है, यो जुन एङ्गल छ नि, यो एङ्गल कति हुन सक्ला त? यता सुन है ध्यान दिएर, तिमीले कार रेसिङ गेम खेलेको भने नि, तिमीले कार रेसिङ गेम खेलेको भने नि, कारलाई तिमीले यो कार यस्तो छ भने यसलाई यसरी झुइँ गरेर घुमायो भने एक चक्कर हानेपछि त्यो कार कति डिग्री घुम्या भन्छौ तिमी? 360 डिग्री घुम्या भन्छौ नि। हो, यसको मतलब के त? जस्तो एउटा यस्तो सिधा बाटो थियो, म यो ठाउँमा छु, यो ठाउँबाट यसरी हिँडेर यसरी गएर यताबाट यसरी घुमेर आएर यहाँ घुमेँ भने म के भन्छु? म 360 डिग्री घुमेँ भनेर भन्छु, भन्न पाउँछु? यसरी पनि यसरी म घुमेँ भने पनि यो 360 डिग्री नै घुमे हुन्छ है, फेरि यसरी नै घुम्नुपर्छ भन्ने छैन, बुझ्यो? जे होस्, जुन पोजिसनबाट स्टार्ट गरेर त्यही पोजिसनमा घुमेर फर्कियो भने त 360 डिग्री घुमे हुन्छ। अब एज्युम गर, यो पोजिसनबाट म हिँडेँ र हिँडेर योबाट उ यहाँसम्म पुगेँ, हो, आधा मात्रै घुमेँ, आधा हेर है, म यहाँ यसरी पल्टा चाहिँ यति मात्रै घुमेँ, हो, यति मात्रै घुमेँ भने म कति डिग्री घुमेको छु त? ल भन, यो माथिको म घुमेकै छैन, माथिको घुमेको भए कति डिग्री घुम्थेँ? 360 डिग्री। तर म आधा घुमेँ, आधा घुमेँ भने चाहिँ कति डिग्री घुमे हुन्छ त? 360 बाई 2। किन? आधा भनेको त हाफ हो नि त, हाफ भनेको त आधा, 360को आधा कति? 180 डिग्री। यसको मतलब म यो पोइन्टबाट यो पोइन्टमा जानुको अर्थ के, म त कति डिग्री घुमेँ? 180 डिग्री घुमेँ। यसको मतलब म यो ठाउँबाट यसरी आधा घुम्नु भने कति डिग्री घुमेँ? 180 डिग्री घुमेँ। सो म कति डिग्री घुमेछु त? 180 डिग्री घुमेछु। सो यो एङ्गल कति हुन्छ ल भन्नु त? यो उयो एङ्गल 180 डिग्री हुन्छ, ठिक छ? यो एङ्गल कति हुन्छ? 180 डिग्री हुन्छ। अब ध्यान दिएर सुन, मैले उयो एङ्गल छ त, यो एङ्गल, यो एङ्गललाई माने ए, ठिक छ? यो एङ्गललाई माने ए, यो एङ्गललाई मैले माने बी, बी अलि एङ्गल जस्तो नै बनाइदिउँ न, ठिक छ? यो एङ्गललाई मैले माने बी र यो एङ्गल छ नि, यो एङ्गल, यसलाई मैले माने सी। अब फोकस गर्नु है, यति छ नि, यो यस्तो एउटा जेड बन्दैछ, हेर्नु त यहाँ, यहाँ एउटा जेड बन्दैछ र यहाँ पनि एउटा जेड बन्दैछ। दुइटै जेडलाई म उठाएर यहाँ साइडमा लेख्छु यस तरिका। ल, मैले दुइटै जेडलाई उठाएर यता लेखेँ, ठिक।
ठिक छ, अब हेरै ध्यान दिएर, अहिले यो कुन जेड कुन हो भने अहिले फोकस नगरेर मैले चाहिँ बुझाउनु लागेर। यदि यो दुईवटा लाइन प्यारलल हो, हेर्नु, यो दुईवटा लाइन यदि प्यारलल हो भने अब 4 5 स्टुडेन्टले नबुझ्ने कुरा के भन्दाखेरि यो एङ्गल र यो एङ्गल के हुन्छ? इक्वल हुन्छ। Why? Because they are alternate angle. यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। अलिकति ठुलो भएपछि यो कुरा आफै बुझ्छौ। जे होस् अहिलेलाई बुझ के त भन्दा उयो एङ्गल ए हो भने यदि यो दुईवटा लाइन प्यारलल छ भने नि, यदि यो हेर्नु यहाँनिर यस्तो खालको जेड भयो भने, यस्तो खालको जेड भयो भने यस्तो खालको पनि त जेड त देखिरहेको नि अलिअलि, यसको मतलब यो एङ्गल र यो एङ्गल इक्वल हो त? होइन। कति बेला इक्वल हुन्छ त? जति बेला चाहिँ यो दुईवटा लाइन के हुन्छ? प्यारलल्स हुन्छ। बुझ्नुभयो नि? यदि यो दुईवटा लाइन प्यारलल हो भने मात्रै के हुन्छ त? यो र यो एङ्गल के हुन्छ? इक्वल हुन्छ। सो यो एङ्गल पनि कति रहेछ त? एङ्गल ए रहेछ। यो एङ्गल पनि कति रहेछ त? एङ्गल ए रहेछ। सिमिलरली यो एङ्गल सी हो भने जेड कता बने खायो त? यो दुईवटा लाइन त प्यारलल छ नि, यो ठाउँमा प्यारलल छ भने यो ठाउँमा पनि प्यारलल हुनैपर्छ है। ओके, यो लाइन यो एङ्गल सी हो भने यो एङ्गल पनि सी हुनुपर्छ। कति बेला? जब यो दुईवटा लाइन प्यारलल छ, सी। अब हेर्नु है ध्यान दिएर, भने यो एङ्गल कति हुन्छ त? ल भन्नु त। यो एङ्गल त बी हो थाहा छ मलाई, तर यो एङ्गल चाहिँ हेर्नु है, यदि यो टोटल एङ्गल 180 हो भने यदि यो पुरै यो टोटल एङ्गलबाट एलाई र बीलाई हटाएँ भने बी, एलाई र सीलाई हटाएँ भने बी आउँछ। बुझ्नु भएन? यो टोटल छ नि 180 डिग्रीवाला एङ्गल, यो 180 डिग्रीवाला मैले यो ठाउँ र यो ठाउँलाई हटाइदिएँ यसरी भने बी आउँछ हो। भनेपछि 180 माइनस ए माइनस सी भनेको बी रहेछ। मैले के पत्ता लगाएँ भर्खर? 180बाट मैले यो एङ्गललाई हटाएँ माइनस ए, अनि यो एङ्गललाई हटाएँ माइनस सी भने के आउँछ? बी आउँदो रहेछ हो, बी आउँदो रहेछ। म यो दुइटैलाई उता लगिदिन्छु, के हुन्छ? 180 equal to B plus A plus C, B plus A plus C हुन्छ। यसलाई त यस्तो लेख्न सकिँदैन नि, therefore A plus B plus C equal to 180। अब हेर्नु, A and A plus B plus C equal to 180 degree. A भन्ने एङ्गल प्लस बी भन्ने एङ्गल प्लस सी भन्ने एङ्गल भनेको कति हुँदो रहेछ त? 180 डिग्री हुँदो रहेछ। सो यो एबिसी भनेको के हो? एङ्गल्स अफ ट्रायङ्गल हो नि, एङ्गल्स अफ ट्रायङ्गल हो नि। यो ट्रायङ्गलको एङ्गल्स अफ ट्रायङ्गलको सम कति रहेछ त? 180 डिग्री रहेछ। कसरी पत्ता लगायौँ हामीले? यो इक्वेसन फर्म गरेर, यो इक्वेसन फर्म गरेर हामीले यो पत्ता लगायौँ। यो इक्वेसन कहाँबाट आयो? यो टोटल एङ्गल 180 हो भने यो एङ्गल त यो टोटल एङ्गल 180 हो भने यो एङ्गल बी भनेको त 180बाट एलाई घटाउने अनि 180बाट सीलाई घटाउने भनेको बी हो नि। हो, यो इक्वेसन यहाँबाट आयो। यो 180 हो भन्ने कुरा हामीले कसरी पत्ता लगायौँ? यस्तै एक चक्कर हान्नु, त्यसको आधा चक्कर हान्नु, यो आधा यदि पुरै चक्कर 360 हुन्छ भने आधा चक्कर 180 हुन्छ, डिभाइड बाई 2 गरेर आयो हो। अनि यो एङ्गल कसरी ए यो र यो कति बेला इक्वल हुन्छ? जब चाहिँ यो दुईटा लाइन्स के हुन्छ? प्यारलल्स हुन्छन्। जब यो दुईटा लाइन प्यारलल्स हुन्छन् तब यो इक्वल हुन्छ। 4 5 क्लासको बच्चाले अलिक ठुलो भएपछि आफै बुझ्छन् यो कुरा। जे होस्, हामीले के पत्ता लगायौँ त? A plus B plus C equal to के हुँदो रहेछ त? 180 डिग्री हुँदो रहेछ। सो यही थियो आजको भिडियो। नमस्कार, जय नेपाल।